दर्शकवृन्द यहाँहरू सबैलाई नमस्कार। म बुद्धिसागर बस्याल र आज माघे सङ्क्रान्तिको दिन यो चाहिँ हामी यो देवीघाटमा छौँ र म हिजो देवघाटमा थिएँ र यतातिरको मेरो दायाँतर्फ तादी नदी देख्नुहुन्छ यहाँहरूले। यतापट्टिबाट त्रिशुली बगेर आइरहेको छ र यो बिचको सङ्गम एकदमै विशेष धार्मिक हिसाबले एकदमै महत्त्वपूर्ण छ यो ठाउँ र यसको बारेमा म जानकारी दिनको लागि मेरो एकजना साथी पनि हुनुहुन्छ, उहाँसँग छोटो कुरा गर्छु। र आज माघे सङ्क्रान्तिको दिन यो पवित्र ठाउँमा आएर हामीले यो यहाँ दर्शन पनि गऱ्यौँ, यहाँ मन्दिरमा त्यसै गरी स्नान पनि गऱ्यौँ र यो जानकारी अब यहाँहरूको लागि यो ठाउँको बारेमा बताइदिनुहोस् न।
यो ऐतिहासिक एउटा धार्मिक स्थलको रूपमा चाहिँ यसलाई देवीघाट धामको रूपमा लिइन्छ। देवघाट जस्तै महत्त्वपूर्ण धामको रूपमा यो देवीघाटलाई पनि लिइन्छ र यो देवीघाटको चाहिँ एउटा ऐतिहासिक महत्त्व पनि छ भने एउटा धार्मिक महत्त्व पनि रहेको छ। धार्मिक महत्त्वको रूपमा चाहिँ यहाँ श्री स्वस्थानी व्रतकथामा उल्लेखित शक्तिपीठहरू को रूपमा सतीदेवीको अङ्गपतन हुँदाखेरि यो तल्लो ओठ पतन भएको स्थानको रूपमा चाहिँ यसलाई जालपा देवीको रूपमा मानिन्छ भनेदेखि एउटा ऐतिहासिक महत्त्वको रूपमा चाहिँ पृथ्वीनारायण शाहको चाहिँ देहावसान भएको र पृथ्वीनारायण शाहलाई जलाएको यो एउटा चाहिँ शिलाको रूपमा पनि यहाँ लिएको छ। र यो एउटा तादी यताबाट आएको यो तादी हो भनेदेखि यो ठाउँबाट यो गोसाइकुण्डको पवित्र जल, गोसाइकुण्डबाट आएको जलको रूपमा चाहिँ यो दोभानको रूपमा यसलाई लिइन्छ। र यो स्थान विशेष गरी यो माघे सङ्क्रान्ति र त्यसै गरी वैशाख शुक्ल पूर्णिमाको रूपमा चाहिँ नुवाकोटको जिउँदा देवताको रूपमा चाहिँ धामीलाई पनि यहाँ ल्याएर एउटा चाहिँ धुमधामका साथ मनाउने चलन पनि रहेको छ। र यो नुवाकोटको धेरै ऐतिहासिक महत्त्व छ र फुलपाती भित्राउने क्रममा पनि माथि नुवाकोट भैरवीमा आएर चाहिँ भैरवीको फुलपाती लगेर हनुमान ढोकामा भित्राउने चलन र गोर्खा र नुवाकोटको चाहिँ दरबारको फुलपाती चाहिँ लगेर पृथ्वीनारायण शाहको पालादेखि नै यो फुलपाती राख्ने चलनलाई अहिले यहाँबाट चाहिँ हनुमान ढोकामा लगेर फुलपाती राख्ने चलन पनि रहेको छ। यो नुवाकोटको धेरै ऐतिहासिक महत्त्व रहेको छ दाइ।
बद्री पहाडमा गएर प्रत्यक्ष म भगवानको दर्शन गर्छु भनेर गएर एक रात बसेको ठाउँ त्यो हो कि होइन हेर्दो भनेर मलाई हातले देखाउनु भयो। म त्यो एक रात बसेको ठाउँमा गन्धमादन पर्वतमा पनि गएर देखाएको थिएँ, त्यो ठाउँ मलाई देखाउनु भयो, देखेँ। तर विश्वास गराउनका लागि मैले यिनीहरूलाई कसलाई थापना गरेर प्रभुको सेवा गरौँ भनेर सोधेँ। यो हरिसम्म हरिकै नाम स्वरूपमा आराधना गरे मात्रै सेवा हुन्छ, अरू ठाउँमा ल्याएर मेरो सेवा हुँदैन भनेर भगवान्को आज्ञा भयो। त्यहाँ त्यसो भएपछि त्यति।
दुईटा क्यामेरा भयो, एउटा ल्यापलाई दिएको छु।
यहीँ राखौँ है। तिरा। चिरा राख्नु ल।
Oh.
सेल्फी सेल्फी।